देखिरहेको छ। सर।
हजुर।
यो स्क्रिन अलिकति लेफ्ट सार्नु न, देखि।
सार्न भनेको छ। ल, एउटा कन्डिसनल प्रोबेबिलिटी पढ्नुपर्छ। त्यसपछि अर्को कुन छ? एउटा बेस थ्योरम पढ्नुपर्छ।
प्रोबेबिलिटी बडका च्याप्टर हो। त्यो प्रोबेबिलिटी कति मार्कमा आउँछ सर?
प्रोबेबिलिटी यो 5 मार्कमा आउँछ।
छाड्नै पर्छ।
त्यसपछि अर्को कुन च्याप्टर छ?
प्रोबेबिलिटी पछि
प्रोबेबिलिटीको ल होइन? प्रोबेबिलिटी ल पढ्नुपर्छ एउटा। यो तीनवटा च्याप्टर हामीलाई चाहिँ न्यू कोर्समा पढ्नुपर्छ, जसमा हामी अलिअलि कन्डिसनल प्रोबेबिलिटी र प्रोबेबिलिटी ल हामी अलिअलि पढेको छौँ 10 क्लासमा पनि अलिअलि त थाहा होला। बेस थ्योरम भनेको सबै यो नयाँ हो। त्यसपछि
अनि ओल्ड कोर्समा सबै।
ओल्ड कोर्समा हामीलाई सबै यो 10 क्लासकै पढ्नुपर्छ। त्यस्तो खासै ओल्ड कोर्समा हाम्रो नयाँ के दिएको छैन, ओल्ड कोर्समा पुरै 10 क्लासकै दिएको छ। ओल्ड कोर्समा हामी यो सामान्य कुरा हो, अब favourable cases by total number of cases हुन्छ, एड मल्टिप्लिकेसनहरू, त्यस्तै कार्टेसियन प्रोडक्टहरू त्यस्तो मात्र सोध्छ यो ओल्ड कोर्समा। एउटा मेन भनेको ओल्ड कोर्समा हाम्रो पर्मुटेसन र कम्बिनेसनको हिसाब पनि आउँछ यसमा प्रोबेबिलिटीमा, त्यो एउटा इम्पोर्टेन्ट हो ओल्ड कोर्सको लागि, बुझ्नुभयो?
जी सर।
हजुर।
टङ्स।
ओल्ड कोर्समा एउटा पर्मुटेसन र कम्बिनेसन एउटा छुट्टै च्याप्टर पनि दिएको छ यो ओल्ड कोर्समा, त्यस्तो रिलेटेड एउटा हिसाब पनि आउँछ यहाँ, प्रोबेबिलिटीमा पनि सोध्छ। अरू सामान्य कुरा नै छ, अब 10 क्लासमा पढेको सबै त्यस्तै छ, कार्डहरूको, त्यो डाइसहरूको, सिक्काहरूको त्यस्तै त्यस्तै सोध्छ। ल,
ओ।
त्यसपछि प्रोबेबिलिटीमा हामीलाई जान्नुपर्ने 3-4वटा टर्महरू जान्नुपर्छ। एउटा equally likely cases, sound
त्यो सर फोटो पठाएको छु, एकचोटि हेर्नु त कस्तो छ उयो।
equally likely cases, त्यसपछि अरू जान्नुपर्ने कुरा एक्जिक्युटिभ केसेस, एक्जिक्युटिभ केसेस जान्नुपर्छ, इक्वली लाइकली केसेस र यस्तो क्वेसनमा मेन्सन गरेर नै दिन्छ कुन केस रिलेटेड छ भने त्यहाँ क्वेसनमा दिएकै हुन्छ। त्यसपछि म्युचुअली एक्सक्लुसिभ हुन्छ। म्युचुअली एक्सक्लुसिभ केसेस हुन्छ। त्यसपछि फेभरेबल केसेसहरू जान्नु पर्यो। त्यसपछि लास्टमा डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट केसहरू पनि जान्नु पर्यो। यति मात्र, यति टर्महरू मात्र जान्यो भने प्रोबेबिलिटीमा सबै गर्नुहुन्छ। ल, यति टर्महरू जान्नु पर्यो। के को फोटो पठाउनु भएको छ? हेर, अब इन्डिपेन्डेन्ट केसेस भनेको हाम्रो दुईटा टेलमा कोइनमा के हुन्छ, एउटा टेल र हेड हुन्छ हैन। एउटा के हुन्छ, एउटा माथि के हुन्छ, अर्को डिपेन्डेन्ट हुन्छ। अब टेल आयो भने 1/2 नै हुन्छ, हेड आए पनि कति हुन्छ, 1/2 नै हुन्छ। त्यसपछि फेभरेबल केसेस भनेको अब 52 पतिको तास छ हैन, 52 पतिको तासबाट अब फेस कार्ड पर्ने प्रोबेबिलिटी कति हुन्छ त? फेस कार्ड कतिवटा हुन्छ? 12वटा। 12 भनेको के हो? फेभरेबल केसेस हो। खोइ त फोटो नै डाउनलोड हुँदैन। ओल्ड कोर्स भन्नु यति मात्र पढ्नुपर्छ, त्यो सबै भनेको कार्टेसियन प्रोडक्टहरू, रेडिएक्टिभ लहरू सबै यो अगाडि नै पढिसकेको हामी। खासै ओल्ड कोर्समा हाम्रो नयाँ केही दिएको छैन त्यस्तो गाह्रो। एउटा हो नयाँ कोर्समा मात्र अलि थप दिएको छ, यो बेस थ्योरम भनेको नयाँ थपे दिएको छ। हेर त्यहाँ पनि ओल्ड कोर्समा पनि अब problem based on using the कम्बिनेसनको मात्र सोध्छ, पर्मुटेसनको सोध्दैन, कम्बिनेसनको मात्र सोध्छ। ल र त्यसपछि यसको फर्मुलाहरू लेख्नु त।
फर्मुला यसमा पिई, ई भनेको कुनै event, P is equal to favorable cases by total number of cases. माथि फेभरेबल केसेस राख्ने, त्यसपछि तल total number of cases, total number of cases. ल, एउटा यो फर्मुला हुन्छ, तर यसमा पनि कन्डिसन हुन्छ। यो प्रोबेबिलिटीको एन्सर हाम्रो चाहिँ 0 भन्दा बढी र 1 भन्दा कम नै आउँछ। यही दुईटाको बिचमा प्रोबेबिलिटीको जति पनि एन्सर आयो भने यो 0 भन्दा बढी र 1 भन्दा कम नै आउँछ। हेर, कन्डिसन 1, अब 0 आयो भने के हुन्छ, 1 आयो भने के हुन्छ? र if E is an, E भनेको एउटा इभेन्ट हो, कुनै इम्पोसिबल इभेन्टको एन्सर कति आउँछ? 0 आउँछ। इम्पोसिबल इभेन्ट कुनै पनि एउटा पनि सम्भावना फेभरेबल केसेस हुँदैन भने 0 हुन्छ नि, त्यति बेला के हुन्छ? प्रोबेबिलिटी हाम्रो 0 नै हुन्छ। के हुन्छ? P equal to 0 हुन्छ यति बेला इम्पोसिबल केसेसमा। त्यसपछि condition 2, if E is sure, sure अब कुनै अब आज पानी पर्ने मौसम थियो तर पानी परेन हैन, तर आज फिक्स नै हो, स्योर नै हुन्थ्यो भने आज पानी पर्छ नै पर्छ भने त्यस्तो कन्डिसनमा के हुन्छ? प्रोबेबिलिटी 1 हुन्छ। कुनै कुरा फिक्स हुन्छ नि त्यति बेला के हुन्छ? प्रोबेबिलिटी 1 हुन्छ। Then P probability of event is equal to कति हुन्छ? 1 हुन्छ। त्यसपछि कन्डिसन 3 मा अब त्यस्तो स्योर पनि इम्पोसिबल पनि हुँदैन भने के हुन्छ? पी को कम्प्लिमेन्ट हुन्छ त्यति बेला, यो 0 र 1 को बिचमा हुन्छ। अनि पिई प्लस पी को कम्प्लिमेन्ट इक्वल टु के हुन्छ? 1 हुन्छ।
ल, यहाँसम्म बुझ्नुभयो सबैजनाले?
बुझे सर।
ल, यो तिनवटा कन्डिसन मात्र थाहा भयो भने हामी सबै गर्न सक्नुहुन्छ। फर्मुला पनि यसमा खासै केही छैन, यो त मात्र यो favourable cases by total number of cases मात्र यो एउटा मात्र फर्मुला हुन्छ।
सर, कन्डिसनल प्रोबेबिलिटी।
कन्डिसनलको अहिले भन्छु म। कन्डिसनलमा के हुन्छ, एउटा कन्डिसन पनि हुन्छ दिएको। यो त favourable cases by total number of cases त हुन्छ नै, त्यसमा पनि एउटा कन्डिसन नै हुन्छ दिएको।
मेरोमा 10वटा दिएको छ फर्मुला।
त्यो त सानो, त्यो त सेटमा पढेको फर्मुलाहरू दिएको होला,
ओल्ड is गोल्डमा।
खासै आवश्यकता पर्दैन त्यसको। कन्डिसनल प्रोबेबिलिटीको पनि एउटा मात्र फर्मुला छ। एकैछिन। ल, यो चाहिँ हाम्रो ओल्ड कोर्सको लागि धेरै इम्पोर्टेन्ट हो। अनि न्यू कोर्समा पनि यो वान र यो कन्डिसन तिनवटा जान्नु नै पर्छ, न्यू कोर्स र ओल्ड कोर्स दुवैलाई।
सर, अहिले त्यो 3 नम्बर कन्डिसन 3 त्यो पी अफ।
हेर, यो पी को कम्प्लिमेन्ट भनेको पी माइनस अब वानको कम्प्लिमेन्ट छ हैन,
जी सर।
वान बाहेकको, त्यो भनेको कुनै इभेन्ट हुन्छ नि, त्यो बाहेकको इभेन्टलाई के भन्छ, पी को कम्प्लिमेन्ट भन्छ। अब न्युमेरिकल गरेपछि हामीलाई थाहा भइहाल्छ यो। ल, त्यसपछि conditional probability
Sir, property of probability.
भन्दैछु। त्यो प्रोबेबिलिटी भनेको त्यो लमा परिहाल्छ, प्रोबेबिलिटी अफ लमा। ल, कन्डिसनल प्रोबेबिलिटीको फर्मुला के हुन्छ?
त्यो P of A B A by B equal to P of A intersection B upon P of B.
P जे एबी लेखे पनि हुन्छ, इएफ लेखे, जुनसुकै भ्यालु लेखे पनि हुन्छ। ई भनेको एउटा इभेन्ट हो। Probability of E intersection
F.
F by
P of E.
P intersection F,
P of F.
यो फर्मुला हुन्छ।
Provided P of B does not equal to 0.
PF equal to 0 हुनु भएन। PF equal to 0 भयो भने यो सबैलाई के भन्छ, अनडिफाइन्ड भइहाल्छ यो। हेर, PF equal to 0 आयो भने यो के भन्छ, इन्फिनिटी भइहाल्छ। त्यही भएर PF equal to 0 आउनु भएन।
P of equal to 0.
PF equal to does not equal to 0 हुन्छ यो। PF does not equal to 0। र म यसको एउटा इक्जाम्पल दिन्छु। ल, हो, कोइन छ हैन, कोइनमा कतिवटा भाग हुन्छ?
यसको एउटा अझै फर्मुला कोइनमा 6
दुईटा हुन्छ, एउटा कि हेड हुन्छ कि टेल हुन्छ हैन।
कोइनमा जी सर।
हेर यो हेड र टेललाई उफार्यो भने तीनपल्ट उफार्यो भने हाम्रो कतिवटा कन्डिसन बन्छ त्यहाँबाट? मानौ एकपल्ट उफार्यो भने के हुन्छ, एउटा हेड आउन सक्छ कि टेल आउन सक्छ हैन। त्यसको प्रोबेबिलिटी भने के हुन्छ, 1/2 नै हुन्छ।
जी सर।
तर दुईटा कोइन छ हैन, दुईटा कोइनलाई उफार्यो भने के हुन्छ,
कि त हेडै पर्न सक्छ कि त टेलै पर्न, कि त हेड टेल, कि त टेल।
त्यो त एकपल्ट उफार्यो भने हाम्रो के हुन्छ, एउटा हेड पर्न सक्छ कि टेल पर्न सक्छ हैन।
जी सर।
तर मानौ दुईटा कोइन छ, दुईटा कोइन छ भने दुईटै कोइनलाई एकैपल्ट उफार्यो भने के हुन्छ, दुवैमा हेड हेड पनि आउन सक्छ, एउटामा हेड र टेल पनि आउन सक्छ, त्यसपछि एउटामा टेल र अर्कोमा हेड पनि आउन सक्छ, त्यसपछि दुवैमा टेल टेल पनि आउन सक्छ। अरू कुनै कन्डिसन पनि हुन्छ।
Head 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 tail tail.
होइन।
दुईटा कोइनलाई एकैपल्ट उफार्यो भने हाम्रो दुवै कोइनलाई,
मात्र यतिकै
हजुर
यतिकै यतिकै हुन्छ। ए त्यो सम्भावना यतिकै हुन्छ के हेड हेड अथवा हेड टेल अथवा
दुवैमा हाम्रो हेड हेड पनि पर्न सक्छ, एउटामा हेड र एउटा टेल पनि पर्न सक्छ, न त एउटामा टेल र एउटामा हेड, न त दुवैमा टेल टेल पनि पर्छ, टेल टेल नै पर्छ हैन। यो चारवटा मात्र कन्डिसन हुन्छ। तर ए नम्बरमा हाम्रो सोधियो भने दुवैमा हेड पर्ने प्रोबेबिलिटी कति हुन्छ त? दुवैमा हेड पर्ने प्रोबेबिलिटी कति छ?
वान बाई दुईचोटि उखाल्नु भएको होइन सर?
दुईपल्ट उफार्यो भने दुवैमा हेड पर्ने सम्भावना
त्यो के भन्छ ए सर, 2/4 हुन्छ कि सर? यो 2/2 हुन्छ?
1/4 हुन्छ, 1/4 हुन्छ।
1/2। अच्छा, त्यो दुईचोटि उखाड्दाखेरि त्यो 2/4 नहुन्छ सर?
हेर एकपल्ट उफार्यो भने के हुन्छ, एउटामा पनि 1/2 नै आउन सक्छ एउटा कोइनमा, त्यसपछि अर्कोमा पनि कति हुन्छ, 1/2 नै आउन सक्छ।
ए।
दुवैमा हेड हेड नै पर्यो भने त्यसको पनि 1/2, त्यसको पनि 1/2 नै हुन्छ। भने कति हुन्छ त्यसको प्रोबेबिलिटी 1/4 हुन्छ।
ए।
यो अर्को यो हेड एन्ड टेलमा चाहिँ
हजुर
यो मतलब हेड हेडमा 1/4 हुन्छ, हेड एन्ड टेलमा पनि 1/4 नै हुन्छ।
हुन्छ। अब मानौ एउटामा
सबै कन्डिसन 1/4 हो।
कन्डिसन हामीलाई अर्को के दियो भने एउटामा हेड र एउटामा टेल पर्ने हैन।
हजुर हजुर।
एउटा कोइनमा के पर्यो, हेड पर्यो, हेड पर्यो भने के हुन्छ, त्यसको पनि प्रोबेबिलिटी 1/2 नै हुन्छ। अनि एउटामा टेल पर्यो भने त्यसको पनि प्रोबेबिलिटी कति हुन्छ, 1/2 नै हुन्छ। भने यसको पनि प्रोबेबिलिटी कति हुन्छ, 1/4 नै हुन्छ। जुनसुकै दियो भने के हुन्छ, 1/4 नै हुन्छ दुईटालाई उफार्यो भने। तर यस्तो भनिदियो भने अब सुरुमा हेड आउने प्रोबेबिलिटी कति छ त? सुरुमा हेड आउने, सुरुमा हेड आउने भनेको
1/2।
एउटा यो भयो हेड हेड भयो, त्यसपछि एउटा हेड र टेल भयो हैन, दुईटा भयो।
1/2।
सुरुमा हेड आउने, एउटा हेड हेड भयो, त्यसपछि एउटा हेड र टेल भयो, यो दुईटा भयो। त्यसपछि एफ is equal to अर्को कुनै कन्डिसनलाई हालिदियो होला, पछाडिमा टेल पर्ने, पछाडिमा टेल पर्ने, टेल पर्ने हाम्रो प्रोबेबिलिटी कति छ त? पछाडिमा टेल पर्ने प्रोबेबिलिटी हेर, कुनको पछाडिमा टेल छ त? एउटा हेड र टेलको छ पछाडिमा टेल, त्यसपछि एउटा टेल र टेलको छ हैन।
सर अहिले सर कति मिनट क्लास चल्छ सर?
हजुर
अहिले कति मिनट चल्छ क्लास?
अहिले 2 मिनट 15 सेकेन्ड।
बाँकी कति? ए।
ल के छ? पछाडिमा टेल पर्ने प्रोबेबिलिटी एउटा के हुन्छ, एउटा हेड र टेल हुन्छ, त्यसपछि अर्को टेल र टेल नै हुन्छ,
Tell no tell this sir.
यो पनि दुईटा। त्यसपछि यसको इन्टरसेक्सन कति हुन्छ त? इन्टरसेक्सन एफ, हेर यो हेड र टेल भनेको यो दुवैमा छ, यो कमन भनेको इन्टरसेक्सन एच र
T.
भनेको हाम्रो इन्टरसेक्सन आयो कति? 1 आयो हैन।
जी सर।
ल अब यसको के गर्ने? प्रोबेबिलिटी निकाल्ने सबैको, पी निकाल्ने, पी कति हुन्छ त? 2/4 हुन्छ, 2/4 भनेको 1/2 हुन्छ यो पीई को। त्यसपछि पीएफ को प्रोबेबिलिटी निकाल्ने, favourable cases by total number of cases. यसमा फेभरेबल केस कति छ? दुईटा छ। त्यसपछि हाम्रो टोटल नम्बर अफ केसेस कति हुन्छ? चारवटा हुन्छ। र यो कन्डिसनल प्रोबेबिलिटीमा पीएफ को भ्यालु पनि कति हुन्छ? 2/4 नै हुन्छ, इक्वल टु 1/2। त्यसपछि पी इन्टरसेक्सन एफ निकाल्ने, हेर इन्टरसेक्सनको भ्यालु कति छ हाम्रो? 1 आएको छ।